विश्वभरि छरेर रहनुभएका भुटानी समुदायमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। म कुमार कृष्ण राई, यस शिविर क्याम्प पत्री शिविर क्याम्पको एडमिन र आज मैले तपाईँहरूलाई हाम्रो विदेशमा बस्नुहुने सम्पूर्ण दाताहरूले सञ्चालन गर्दै आएको जिबिओ मार्फत सञ्चालन गर्दै आएको हाम्रो श्री बाटिका बाल विकास केन्द्र यस एनएचए स्कुलको प्राङ्गणमा फेरि सञ्चालन हुँदैछ। यसमा हाम्रो क्लास युकेजीसम्म मात्रै अध्ययन भइरहेको पनि जानकारी गराउन चाहन्छु। र यो चाहिँ एनएच स्कुल, पहिलाको हाम्रो एनएच स्कुलमा अहिले श्री बाटिका बाल विकास केन्द्र युकेजीसम्म चाहिँ सञ्चालन भइरहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र जिबिओमा आबद्ध भएर हाम्रो क्याम्पमा रहेको मसिना बालबालिकालाई धेरै सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वमा म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो हाम्रो कक्षा कोठा हो। यहाँ हामीले अस्ति डिबी सरले भने जस्तै हामीले यहाँ टाँसेका छौँ। यहाँ दुईवटा क्लास छ एउटै रुममा, यसले पार्टिसन गरेर हामीले सञ्चालन गर्छौँ। यहाँ मलाई लाग्छ एलकेजी र युकेजीको नानीहरूलाई यहाँ पढाउँछन् मिसहरूले। अहिले हामी श्री बाटिका बाल विकास केन्द्रको यो किचन हलमा छौँ। अहिले हाम्रो श्री बाटिका बाल विकास केन्द्रको बालबच्चालाई अहिले दोस्रोचोटि फेरि दोस्रो क्लासको बच्चाहरूलाई टिफिन खुवाइरहनु भएको छ हाम्रो मिसहरूले। यो कुन क्लासको हो मिस?
नर्सरीको यो।
नर्सरीको बच्चाहरूलाई। अघि कुन क्लासको खुवाएको?
अघि पिजीको लागि।
अघि केजीको लागि खुवायो भनेपछि पिजी।
पिजी।
अब यो पिजी पछाडि, यो नर्सरी पछाडि एलकेजी उनीहरूलाई आज चाहिँ पोरिट गिलीमाम खुवाउँदैछ दालसँग।
पछि एलकेजीलाई।
यहाँ पकाएर राखेको छ भात र दाल।
भात र दाल।
पोरिट त होइन रहेछ, भात पो रहेछ आज त। ल यो हाम्रो अहिलेको पिजी सानो नर्सरी भन्छौँ हामी चाहिँ, सानो स्कुल हो। यहाँ केटाकेटी छ, खाजा खाएर आएर बसिरहेको छ नानीहरू। अहिले खाजा खाने टाइम भइसकेको छ। र यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ कार्टुन देखाइरहेको छ, कार्टुन पनि। यहाँ पनि हामीले डिबी सरले भन्नुभएको जस्तै एउटा ब्यानर राखेका छौँ र पहिला यो उद्घाटनको ब्यानर यिनी हुन्, यसरी राखेका छौँ क्लासमा। अभिभावकहरू पनि यहीँ आएर बच्चाहरूलाई दुध खुवाउँदै बसिरहनु भएको छ। बच्चाहरू यहाँ खेल्दैछ। अहिले खाजा खाने टाइम भएको हुनाले अभिभावकहरू पनि आफै आउँछन्, बस्छन्, नानीहरूलाई रमाउँछन् नानीहरू यहाँ। यो हाम्रो स्टाफ रुम, स्टाफ रुममा मिसहरू सरहरू बस्नुहुन्छ। यहाँ पनि यसरी राखेको छ। अहिले हाम्रो विदेशबाट आउनुभएको हाम्रो सेक्टर डीबाट जानुभएको भाइ बहिनी आउनुभएको रहेछ। अलिअलि केही सहयोग गर्छु भन्नुभएको थियो र म उहाँहरूको भिडियो बनाउनु आएको छु, आइरहेको छु। सेक्टर डीबाट जानुभएको भाइ बहिनी रहेछ। यो स्टाफ रुम हाम्रो अध्यक्ष श्री बाटिका बाल विकास केन्द्रको हाम्रो यो स्टाफ रुम है। यहाँ हाम्रो मिस नानी बोकिरहनु भएको छ। अहिले टिफिनको टाइम हुनाले।
क्लास फोरसम्म पढेँ नि, जे स्कुलमा पढेँ नि पहिला।
स्टाफ रुमको हालत यो छ। नानीहरूले खेल्ने सरसामग्रीहरू।
होइन, 2013
सेक्टर डीबाट जानुभएको भाइलाई र बहिनीलाई हाम्रो अध्यक्षज्यूले खदा लाएर सम्मान गरिरहनु भएको छ।
चाम्लिङ, तब चाम्लिङ
ल अहिले युएसबाट आउनुहुने हाम्रो भाइ बहिनीले, हाम्रो सुजाता बहिनीले हाम्रो श्री बाटिका बाल विकास केन्द्रको अध्यक्षज्यूलाई उहाँले ठुलो सहयोग गर्नुभएको छ। नानीहरूको खाजाको लागि उहाँको बाउको सम्झनामा उहाँले 5000 रुपियाँ प्रदान गरिरहेछ नानीहरूलाई खाजा खुवाउनलाई। र त्यसै गरेर हाम्रो विकास लिम्बूज्यूले पनि त्यसै गरेर युएसबाट आउनु भएर नानीहरूको खाजाको लागि उहाँले रु 5000 प्रदान गरी यस श्री बाटिका बाल विकास केन्द्रलाई धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको जीवनमा धेरै सुख समृद्धि होस् भन्न पनि चाहन्छौँ। धन्यवाद।